नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। पश्चिम एसियामा युद्धको बादल फेरि पनि कालो भइरहेको देखिन्छ, जुन जुनसुकै बेला पनि सुनामीको रूप लिन सक्छ। किनभने अमेरिकाले युद्ध विराम गर्दै कूटनीतिलाई पनि अघि सारे तापनि उसैले बमबारीको पनि धम्की दिइरहेको छ। यता इजरायल र इरान बीचको टकराव अब खुला युद्धको ढोकामै पुगिसकेको छ। इजरायली रक्षा मन्त्री इजरायल काट्जले यो सङ्घर्ष अब थप ठूलो स्तरमा बढ्ने सङ्केत गरेका छन्। काट्जले प्रष्टसँग भने कि इजरायलले इरान विरुद्धको सैन्य कारवाही तीव्र पार्नका लागि सबै तयारी पूरा गरिसकेको छ। यसमा अमेरिकाको हरियो झण्डाको मात्र पर्खाइरहेको पनि उनले बताएका छन्। एक सुरक्षा बैठकका क्रममा काट्जले खुला चेतावनी दिँदै भने, आइडिएफ पूर्ण रूपमा तयार छ र आवश्यक परे हमला र बचाउ दुवै गर्न पनि सक्छ। उनले अगाडि भने, सबै सम्भावित टार्गेट सूचीकृत गरिसकिएको छ। यस क्रममा काट्जले इरान सरकारमाथि आरोप पनि लगाए। उनले भने कि इरानले आफ्ना मानिसहरूमाथि कडा नियन्त्रण राखेको छ र रेभोल्युसनरी गार्ड्स र बसिज जस्ता संगठन मार्फत दबाब दिइरहेको छ। इरानले तेलको मूल्यलाई लिएर पनि विश्वभर दबाब बढाउने प्रयास गरेको पनि उनको आरोप छ। आफ्नो बयानमा इजरायली रक्षा मन्त्रीले इरानका नेताहरू अहिले कमजोर स्थितिमा रहेको पनि दावी गरेका छन्। उनीहरू लुकेर काम गरिरहेको र निर्णय पनि लिनलाई उनीहरूलाई सकस परिरहेको इजरायली रक्षा मन्त्रीको दावी छ। उनले अगाडि भने, इरान आफ्ना नागरिकहरूको समस्याको ख्याल गर्दैन, उसलाई नागरिकहरूको दुःखको कुनै परवाह छैन, जस्तो कि हमास र हिजबुल्ला जस्ता संगठनहरूमा देखिने गरेको थियो। काट्जले चेतावनी दिए कि यदि अवस्था थप बिग्रियो भने त आगामी दिनमा सैन्य कारवाही थप धेरै खतरनाक र घातक हुनेछ, जसले इरानको जग हल्लाइदिनेछ। उता ट्रम्पले भने इरानमा आफूले गर्ने जति सबै गरिसकेको, इरानलाई सबै चोट पुर्याइसकेकाले थप घातक हमला आवश्यक नरहेको प्रतिक्रिया दिएका छन्। उनले इरानमा परमाणु हमला गर्ने कुनै पनि योजना वा मनसाय समेत नरहेको र आवश्यकता पनि नरहेको बताएका छन्। इरानमा मात्रै होइन, विश्वको जुनसुकै कुनामा पनि परमाणु हतियारको प्रयोग गर्नुहुन्न भन्नेमा उनको जोड थियो। यस क्रममा ट्रम्पले अमेरिकाको अर्थव्यवस्था बलियो रहेको र आफूलाई तेलको पनि कुनै समस्या नरहेको पनि दावी गरेका छन्। उनले दावी गरेका छन् कि अमेरिकाले अहिले साउदी अरब र रुसको भन्दा पनि बढी तेल उत्पादन गरिरहेको छ र कैयौं जहाजहरू अब तेल लिनका लागि होर्मुज स्ट्रेट होइन अमेरिका आइरहेको पनि उनको भनाइ छ। यद्यपि होर्मुजमा अमेरिकाले पूरा ध्यान केन्द्रित गरेको र इरानलाई सम्झौताका लागि दबाब दिइरहेको पनि सुनाएका छन्, तर इरान सरकारले भने यी दावीहरूलाई खारेज गर्दै आएको छ। होर्मुज इरानकै नियन्त्रणमा रहेको र आफ्ना सबै नेताहरू र देश पनि एकजुट रहेको इरानले सन्देश दिइरहेको छ। अमेरिका र ट्रम्पले अफवाह र धम्कीको खेती गरिरहेको इरानको आरोप छ। यसबीच इरानी संसदको राष्ट्रिय सुरक्षा तथा विदेश नीति मामिलाको समितिका सदस्यले पाकिस्तानमा अमेरिकासँग भएको वार्तालाई एक रणनीतिक गल्ती भनेका छन्। इरानी सांसद महमुद नवाभियनले इस्लामाबाद बैठकमा तेहरानको परमाणु कार्यक्रमको मुद्दा उठाउने निर्णयलाई रणनीतिक भूल भनेका हुन्। नवाभियनले एसएनएन टिभीमा दिएको एक अन्तर्वार्ताको एउटा सानो टुक्रा पोस्ट गरेका छन्। भिडियो क्लिपमा उनले भनेका छन्, पाकिस्तान वार्ताका क्रममा इरानको परमाणु मुद्दा टेबलमा राख्नुले तेहरानको स्थिति कमजोर भएको हो। उनले अगाडि भने, परमाणु मुद्दालाई वार्तामा सामेल गर्नु रणनीतिक भूल थियो। उनले भने, तेहरानले यसो गर्दा दुश्मन निडर जस्तै भयो। नवाबियनका अनुसार वासिङटनले इरानको 60% एनरिच्ड युरेनियमको भण्डारलाई खाली गर्नुपर्ने माग गरेको छ र 20 वर्षका लागि त्यसलाई फ्रिज गर्न पनि भनेको छ, तर तेहरानले यसलाई स्वीकार गरेन। पाकिस्तानको वार्ता असफल भएपछि दोस्रो वार्ता हुन सकिरहेको छैन। यसैबीच डोनाल्ड ट्रम्पले जबसम्म इरान कुनै सहमतिमा आउँदैन तबसम्म स्ट्रेट अफ होर्मुजमा नियन्त्रण कायम राख्ने चेतावनी दिएका छन्। साथै आफूलाई युद्ध अन्त्य गर्न पनि कुनै हतार नभएको प्रतिक्रिया दिएका छन्। तर अमेरिकाका राष्ट्रपति ट्रम्पसँग इरान विरुद्धको युद्ध जारी राख्न अब 7 दिनको समय मात्रै बाँकी छ। किनभने अमेरिकाको संविधान अनुसार कुनै पनि युद्ध जारी राख्न 60 दिनभित्र कङ्ग्रेस अर्थात् संसदको अनुमति लिनुपर्ने हुन्छ। तर ट्रम्पले के चलाखी गरेका छन् भने इरान विरुद्ध फेब्रुअरी 28मा हमला सुरु गरिए पनि मार्च 2मा मात्र संसदलाई जानकारी गराए। जसअनुसार अब उनले मे 1 अघि संसदबाट थप युद्धका लागि स्वीकृति प्राप्त गर्नुपर्छ। तर ट्रम्प कङ्ग्रेसको सामना गर्न चाहँदैनन्। 100 सदस्यीय सिनेटमा ट्रम्पसँग 53 सांसद छन्। कमला ह्यारिसको पार्टी डेमोक्रेटिक पार्टीका 47 सांसद छन्। ट्रम्पको रिपब्लिकन पार्टीका लगभग 10 सांसदले यसअघि नै इरान युद्धको विरोधमा बोलिसकेका छन् भने विपक्षी डेमोक्रेटहरू यसमा एकताबद्ध छन्। त्यसैले ट्रम्प आगामी मे 1 अघि कुनै पनि तरिकाबाट युद्ध अन्त्य गर्न चाहन्छन्, तर 60 दिनपछि पनि।
राष्ट्रपतिले एउटा विकल्प प्रयोग गर्न पाउने प्रावधान छ। राष्ट्रपतिले एकपटकका लागि 30 दिनको समय थप्न पाउँछन्, तर यो समय सेनाको सुरक्षित फिर्ताका लागि हो, युद्ध जारी राख्न होइन। यद्यपि ट्रम्पले यो समयसीमा बेवास्ता गर्न पनि सक्छन्, किनकि यसअघि अमेरिकाका राष्ट्रपतिहरूले संविधानले आफूलाई सेनाको कमान्डर इन चिफका रूपमा व्यापक अधिकार प्रदान गरेको तर्क गर्दै यस्ता कानुनी सीमा पूर्ण रूपमा लागू नहुने जिकिर गरेका थिए। उदाहरणका लागि सन् 2011मा तत्कालीन राष्ट्रपति बराक ओबामाले लिबियामा 60 दिनभन्दा बढी समयसम्म सैन्य हमला जारी राखेका थिए र त्यतिबेला उनले त्यहाँ कुनै निरन्तर युद्धको अवस्था नभएकाले यो नियम लागू हुँदैन भन्ने तर्क गरेका थिए। ट्रम्पले पनि आफ्नो पहिलो कार्यकाल 2019मा यमन युद्धमा अमेरिकाको भूमिका अन्त्यका लागि प्रस्ताव भिटो, कुनै निर्णय, प्रस्ताव वा नियम पारित हुन नदिन प्रयोग गरिने विशेष अधिकार प्रयोग गरेका थिए। उनले यसलाई आफ्नो संवैधानिक अधिकार कमजोर पार्ने प्रयास भनेका थिए। तर ट्रम्पले यसपटक 60 दिनको समयसीमा बेवास्ता गरे भने यसले रिपब्लिकन पार्टीका लागि पनि राजनैतिक कठिनाई सिर्जना गर्न सक्छ। त्यसो त अहिले ट्रम्पले इरानसँगको युद्धविराम अनिश्चितकालका लागि लम्ब्याएका छन् भने पाकिस्तानमा फेरि दोस्रो चरणको वार्ता गर्ने प्रयास पनि गरिरहेका छन्। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।